तपाईँको निर्वाचन क्षेत्र नि भोट हाल्नका लागि मान्छे पिट्ने क्षेत्र पनि हो, बुथ लुट्ने क्षेत्र पनि हो, पैसा बाँड्ने क्षेत्र पनि हो, मासु भात खुवाउने क्षेत्र पनि हो। के गर्नुपर्छ? साम दाम दण्ड भेद भन्छ नि होइन, चुनाव आफ्नो पक्षमा पार्नका लागि। त्यो सधैँभरि त्यो बदनामी कमाएको क्षेत्र हो तपाईँको 2 नम्बर क्षेत्र। म त्यहीँको मतदाता भएको भएर यति चाहिँ भन्नै पर्छ, भले यो चुनाव पनि देखिन सक्छ। तपाईँको अबको एजेन्डा के हो? तपाईँलाई भोट किन हाल्ने मान्छेले?
जनतालाई के कुरा मतलब हुँदैन भने नि, त्यो देशमा कानुन कस्तो छ भन्ने खास उहाँले हेर्नुहुन्न। उहाँले अहिले के हेर्नुहुन्छ भने आफूले पाएको बिमा सुविधा जुन छ त्यो बिमा सुविधा अनुसारको सजिलैसँग अस्पतालमा उपचार पाइयो कि पाइएन उहाँलाई त्यो मतलब हुन्छ। पाएन भने उहाँलाई दुःख लाग्छ, यो सरकारले कति दुःख दिएको भन्ने जस्तो लाग्छ उहाँलाई। अनि घरको धारामा पानी आएन भने सरकार त्यहाँ छ कि छैन, काठमाडौँको धारामा पानी आएन भने सरकार छ कि छैन, काठमाडौँको फोहोर उठेन भने यहाँ सरकार छ कि छैन भन्ने हुन्छ। उहाँलाई कानुन कसो मतलब हुँदैन नि त। त्यसैले जनताले सोध्ने कुराहरू भनेको चाहिँ उहाँले पाउने सेवा सुविधाहरू जे छन् त्यो सहज र सरल तरिकाले पाइएको छ कि छैन, उहाँलाई मतलब हुने चिज त्यो हो। त्यसैले सुशासनले त्यसलाई प्रत्याभूति गर्नुपर्छ भन्ने र त्यसको लागि हामीले प्रणालीगत रूपमा काम गर्नुपर्छ भन्ने विषयहरू त्यो। त्यसैले हामी पक्कै पनि रूपान्तरणको निम्ति फरक तरिकाले काम गर्छौँ भन्ने हो। र अर्कोचोटि अर्को भन्ने हो भने चाहिँ अब धेरैचोटि हामीले अरूलाई नै हेरिसकेका छौँ। एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, हामीले परिवर्तन गर्न नसक्यो भने तपाईँले कारवाही गर्नुहुन्छ। र कारवाही पनि मैले बुझेको कुरा चाहिँ के छ भने अरूले चाहिँ नि तपाईँको भाग्न पाउने टाइम पनि पाएको थियो अलिअलि होइन, 36 घन्टा सरकार ढले पनि मान्छे चाहिँ भाग्न नि पाएको थियो नि, त्यो हामीले चाहिँ त्यो पनि पाउँछौँ भन्ने जस्तो लाग्दैन मलाई।